हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू भिडियो न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने हामीले 101 किलोको सुँगुर काट्दैछौँ।
अस्ति मल काट्छ खाङ।
यहाँ एक दुईजना साथीहरू भेला भइसकेका छौँ, हाम्रो भेना भोपाल दाईहरू भबिनहरू सबैजना सुँगुर मार्नु जाँदैछौँ हामी चाहिँ, हेर्दै गर्नु होला है त।
यिनीहरू बोकौँ न कान्छाले यो त्यो म पनि राख्ने एकछिन।
यो पनि ए होइन
होइन बोक्न टुरिस्ट,
खलो परा
यिनीहरू बोक्नु
बोक न टुरिस्ट छिटो।
सबैले है भाइ।
कहाँ सुँगुर काटेको मात्र नभए छोरा, तिमी पनि आउने? ल आउने नि।
अहिले कोटर मात्रै खोज्छ,
किरा आइसक्यो क्या।
छ्या त्यस्तो केरा काट्नु पनि चुडाउँदैन नि के भन्नु। एकछिन है, कुन मार्ने? कति केजी जति छ? खोइ कुन तल्लो? त्यसरी हुँदैन हौ, चारो देऊ न अलिकति।
बरु भारो पार्दैन काट्ने
ओ अर्कोलाई भेट्छ केटाकेटी भन्नु कि ठुलो मान्छे भन्नु हाम्रो भूपाल दाइलाई
छेउमा।
यो अस्ति पहिला निकालेर डराउनु खोजेको नभएर पहिला अस्ति पहिलाको पर्छ क्या
के डराउनु खोजेको? या अब
घाँसमा गएको आउँछ नि
घर मालिक हाम्रो भूपाल दाइ वालमा आगो लगाएर
2.5 केजी मासु त खानु पाइन्छ।
कसलाई लाने कान्छ?
हाम्रो सजना काकीसँग जानु
ए
त पनि गर्ने काम
भ्याइँदैन होला।
चाहिँ सुँगुर निकालेर अब हामीले चाहिँ धस्काइँदैछ।
अलि
1020 रुपिस भन्ने
त्यो सिटा हालौँ न, सिटा, त्यो सिटा
ए तल भाइ जोन्सन त्यहाँ बस, पर बस, ऊ सिकुवामा जाऊ, ओ पर बस, हो त्यहाँ बस जोन्सन।
भेटेको छैन त्यसले, खुन लागेको छ त्यसले चाहिँ। त्यसलाई जोगाएर त गर्मीमा पो होला।
आजको मौसम चाहिँ साह्रै घाम छैन।
आजको मौसममा चाहिँ कुखुरा काटेर खानुपर्ने।
उसलाई कुटेकै छैन, कुटेकै
किन कुखुरा?
र कुट्नुपर्छ के, कुट्नुपर्छ उसलाई।
किन?
हाम्रो त अनि दिनको जस्तो सुँगुर काट्दैछ त गाउँमा त यार, मासु यतिको छ कि छैन।
मासु धेरै है।
किन छोरा त्यो नगर, छोडिदेऊ।
केटाहरू पनि भलिबल खेल्न हिँड्न सिक्दो रहेछ।
नमस्ते सबैजनालाई।
तर यो केटाहरूले
यहाँ नमस्ते खोइ गरेको जोन्सन नमस्ते, hi, hello guys, hello guys.
Hi. Hello. Guys.
ल्याउन साथीहरू,
भागमा भनेको 25-25 केजी, सुँगुर 100 केजी छ। अनि कहाँ हो एउटा हात त खतरा बलियो त।
तातोले पुलिसको कुदाउन हौ साथी हो।
मैले एउटा कान खाने भइसकेँ। बाटो पनि
ओटी ओटी सिटाको डोटी
के भयो भन्न, के भयो?
कहाँ ललित भाइ? ढाड पिल्छ कि के हो? आइज त नानी।
कहाँ भयो?
मसँग चाहिँ डोलीसँग मिल्छ नि त।
अचानक यतिमा छैन अचानक
नि 1000 रुपियाँ ट्याक्कै, 1000 रुपियाँ ट्याक्कै के
अँ, त्यो त चारवटा ठिक्क ठिक्कको हजारमा त घाटा छ नि यत्रो मिठा। 2 किलो त मासु धेर होला।
आइदिनु त हामी
तेरो भाइले त छोड्ने बेला भइसक्यो कि चाहिँ।
उँभो छैन के?
के हो यो यार भेडा? यो उता लैजाऊ न।
कति राम्रो ज्वरो आएको यो नानीलाई।
19 यतातिर छ 20 21-22 किलो छ काटाकुटी झनै।
20 केजी हो यो पिसास।
ओ टाउकाहरू अनि हालेन सबै केही,
अँ डाङडुङ हालेन कि त्यो त गिर मासु मात्रै हो त्यहाँ टाउकाहरू राख्यो।
मासु मात्र हो यो त।
यो चाहिँ के गर्नु?
यो चित्र यो
यो भुट्नुलाई मासुहरू भुट्नु नि।
आएको छैन कि हाम्रोमा त। खतरा मासु चाहिँ लिएर आयो एक पिस, अरू चाहिँ थालमा छ, यसलाई चाहिँ पोलेर खाने अब। साथीहरू सुँगुर पनि काटिसकियो। सुन हाई, कहाँ लु जाऊ एक्लै।
नानी आइज, तोरी लिएर आइज भाइ, उ त्यो बिल्लुलाई बाँड्नुपर्छ।
के हो खोइ मेरो भिडियोमा स्वागत छ ल तिमीलाई।
अझ तिम्रो भिडियोमा
हस् त, हस् त, नमस्ते।
अब बनाउने माथि
बिल्लु आइज।
आगो फुक्दै गर्नु नि माथि गएर। सिकारी दाजुभाइहरू चाहिँ त जङ्गल छैन छैन छैन। कता हिँड्नुभयो भाउजू?
गोठ हिँडेको नि मेरो कुकुरले यसरी घर बनाउँछ।
आएको
बाट्नुपर्छ गएर।
मलाई त दिएन।
आगोमा
अँ
बाटेर तिनै बच्चा ल।
देखि सुकिहाल्छ नि।
त्यसले नि भेटाइछ नि।
10
फेरि कसलाई उडो?
उता पनि छिनेन कि कहाँदेखि निस्किने?
म टेक्न सको। यहाँ एउटा थियो नि पातले रोडले फालिदियो। यहाँ मैले चाँचा दुई टुक्रा बनाइदिएको थिएँ। भुत्लै भुत्ला। हामी चाहिँ जङ्गल आइपुगिसक्यो साथीहरू। पुरै भक्कै त 5जना छौँ। भेटकुरा चाहिँ भेट्यो भने यतिजनाले चाहिँ नुन लुङ सेटुङ सेरुङ भने जस्तो किचाइ मारिन्छ। हरेकका भने हिसाब होइन अनि बच्रा बनायो होला नि। खोइ हो बुढाहरूको चरा बिहान हुने दिउँसो कहाँ जान्छ होइन, यहाँ हुनुपर्ने होइन भोपाल दाइ। कसले दाउरै छोडिरहेछ। 1 2 3 4 5 5जना भर्खरै यता चरा मार्नु हन्टिङ। ल साथीहरू चराहरू पनि मार्नु सकिएन होइन। म चाहिँ अब गोठतिर जाँदैछु, गोठ फर्किँदैछु। दाजुहरू भेनाहरू चाहिँ उतै छुट्यो। म चाहिँ बेलुका बेलुका नै हुँदैछ साथीहरू। चरा पनि मार्नु सकिएन भन्दा पनि थिएन नै रहेछ कि चरा, यता त खासै पाउँदैन रहेछ। म चाहिँ फर्किँदैछु गोठ हुँदै अब गोठतिरबाट सट्ट घर लाग्नु पर्ला। गोठ गएर यसो तिनीहरू के गर्दैछ कसो गर्दैछ। अनि म चाहिँ फर्केर ओढ आइपुगिसकेँ। यहाँ चाहिँ बर्खा पानी आएर पहिरो पनि भत्किएको रहेछ है। अहिले हाम्रो खानेपानीको मूल्य आइपुगिसक्यो साथीहरू। यहाँदेखि चाहिँ म तेर्सो तेर्सो जाँदैछु। त्यो भेडाहरू चाहिँ चर्नु चाहिँ चढेको जस्तो पनि छ है।
तरेर बारी आइपुगेँ। भेडाहरू पनि खोज्दै खोज्दै आएको, भेडाहरू चाहिँ भेटिनँ देखिनँ है। जाँदैछु म चाहिँ हात पलाएर यो सुटिङ हाउस छेउमा आइपुगिसकेको छु। अनि यता चाहिँ साथीहरू केही केही कुराहरू बनाउँदै रहेछ है। अहिले चाहिँ तर यहाँ लाइफ इन नेपालको म्याउ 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 बिरालो चाहिँ सुरी यहाँको बिरालो चाहिँ मलाई पछाउँथ्यो, पछाउनु छोरो केटो केटो केटी हो। अहिले चाहिँ म गोठमासतिर आइपुगिसकेँ। भेडाहरू चाहिँ खासै देखिएन, हल्ला पनि छैन है। गोठमा चाहिँ के कति गयो त्यो पनि मलाई थाहा छैन। म चाहिँ अनि जाँदैछु जानलाई चाहिँ। ओइ मैले बामा टागेर रोजेको ओइ ओ अ सिसा गोली सानो नि मन रुन्छ हुरुहुरी। के गर्नु हुँदैछ गोठाले दाजु? भेडाले बाली खायो, भेडाले बाली खायो। खसिमे म भो भेडाहरू खोज्दै चरा हान्नु गएको थिएँ।
अस्ति पनि गएको त नि खोज्दै त, अस्ति पनि गएको।
हँ खोज्नु भेटेन रे।
खोजेर अहिले भर्खर यहाँ त्यहाँ कहाँदेखि छोडेको अन्त
कुनहरू आजकोहरू? दाजै अनि भेडाहरू के कति आयो?
यहाँ त 24 13 कि कति छ बाँकी होइन, कति रहेछ।
दाजै आगो फुकाउँ, म एकछिन दुध बनाउनु पर्ला।
हो।
उद्धो झरो कि भेडा बा विजय? त कता गएको थिइस् अहिले? हँ यहाँको कुभिन्डो त सबै लडेको के हो धोइ? तिमीले त भेलामा भएर अहिले आउँदैन फेरि।
Madam Curie, madam Curie, madam Curie. भेटिनास् माउहरू पाठाहरू चाहिँ उधो हो, कालो कालो छ, अलिकति निधारमा टिका छ एउटाको, एउटाको अलिकति पुच्छरमा हो त्यसको एउटाको के।
तल बाटो
त्यो बाटोदेखि उता जाने एउटा बाटो छ नि, तल्लो बाटो।
आएको छ एउटा कता गएको चाहिँ आएको छ। कुखुरी परेको चाहिँ आफ्नो कि यो माथिल्लो।
साह्रो बजाउन त के बजाएको?